NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज हामीले भूमिहीन, दलित, सुकुम्बासी अनि अव्यवस्थित बसोबासीहरूका लागि जग्गा उपलब्ध गराउने भनेर सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालसँग संवाद गर्दैछौँ। कुनै पनि नागरिकले भूमिहीन रहनुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले संविधानमा नै यो व्यवस्था गरेको छ र त्यसको लागि चाहिँ थुप्रै पटक त्यस्ता आयोगहरू बन्ने गरेका छन्। पछिल्लो समय त सरकार फेरिँदा पछि सरकारै पछि त्यस्ता आयोगहरू बन्ने अनि त्यस पछाडि तिनले पूर्ण रूपमा काम गर्न नपाउने र अस्कल्टो रहने अवस्थाको श्रृङ्खला जारी छ। यसै क्रममा पछिल्लो नियुक्ति हरिप्रसाद रिजालले पाउनुभयो। उहाँले गत कार्तिक 14 गते 13 गतेको मन्त्री परिषद बैठकले उहाँलाई नेतृत्वको लागि नियुक्ति गर्यो र 14 गते उहाँले नियुक्ति पाउनुभयो। 3 महिनाको समय उहाँले काम सुरु गरेको पनि 3 महिनाको समय पुरा भइसकेको छ। केन्द्रमा उहाँको नेतृत्वमा समिति रहे पनि अझै पनि जिल्ला तहमा चाहिँ संयोजक तोकिए पनि अन्य सदस्यहरू नियुक्ति हुन सकिरहेको छैन। विवादका कारण, दलीय विवादका कारण, त्यो लगायत कारणले चाहिँ जिल्ला तहमा चाहिँ त्यो जिल्ला तहको संरचना पूर्ण नहुँदा काम हुन सकिरहेको छैन। यसलाई अब विपक्षीहरूले सत्तामा आउँदा विपक्षीहरूले आखिर राजनैतिक रूपमा एक हिसाबले भनौँ न आफ्नालाई, आफ्ना भनिनेहरूलाई अथवा आफ्नो शक्तिका पहुँचका आधारमा यसमा चलखेल हुने गरेको भनेर पनि आरोप लगाउने गर्छन्। 18वटा आयोग अथवा समिति बनिसके, अहिले 19औं आयोग क्रियाशील छ। यही 19औं आयोगका अध्यक्ष हरिप्रसाद रिजाल हामीसँग हुनुहुन्छ। हरि सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
मैले सुरुमै सरस्वती विषय प्रवेश त गरेँ होइन।
ठिक छ।
यो दलित, भूमिहीन, अव्यवस्थित बसोबासीको लागि उनीहरूको नाममा कहीँ न कहीँ जग्गा होस् अथवा उनीहरूलाई कहीँ न कहीँ जीविकोपार्जनको लागि सहज होस् भनेर सरकारले भूमि अथवा उनीहरूलाई लाल पूर्जा वितरणको लागि यो आयोगको कल्पना गर्यो होइन। तर यसका थुप्रै आयोगहरू गठन भए, तर ती आयोगहरूका कामहरूको अवस्था चाहिँ हामीले देखेकै छौँ। त्यसमध्ये पछिल्लो नेतृत्वमा तपाईँ हुनुहुन्छ। 3 महिना पुरा भइसक्यो, तपाईँले के के काम गर्नु?
हामी नेपाल सरकारले हामीलाई कार्तिक 13 गतेको क्याबिनेट निर्णय गर्यो, 14 गते शपथ गऱ्यौँ। त्यसको तत्कालै तिहारको बिदा थियो, बिदाको कारणले गर्दाखेरि बिदा नै भइहाल्यो र हामी अफिस खोलेपछि 21 गते बैठक बस्यौँ। बैठक बसेर हामीले सबै पहिले गरेका आयोगहरूको जति पनि काम थियो त्यसको स्वामित्व ग्रहण गर्ने गऱ्यौँ। दोस्रो कुरा हामीले कार्यविभाजन गर्ने काम गऱ्यौँ। हामीमा प्रत्येक प्रदेशको संयोजकको व्यवस्था छ, त्यसमध्ये प्रत्येक प्रदेशमा हामी संयोजन गर्ने गरी एकजना सदस्यलाई संयोजकको भूमिका निर्वाह गर्ने गरी त्यो निर्णय गऱ्यौँ र हामीले कार्यविधि चाहिँ बनाउनु पर्ने कार्यविधि समिति निर्माण गऱ्यौँ। यसको कार्ययोजना बनायौँ हामीले, यो आर्थिक वर्षभित्रमा के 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 गर्ने भनेर कार्ययोजना बनायौँ र स्थानीय तहहरूलाई चाहिँ काम स्थगित भएको कामलाई काम सुरुवात गर्नको लागि चाहिँ निर्देशन गऱ्यौँ। यसरी हामी चाहिँ पुराना अनुभवी पदाधिकारीहरू, राजनीतिक दलहरू अनि विज्ञ व्यक्तित्वहरू, अधिकार कर्मीहरूलाई बोलायौँ र उहाँहरूबाट हामीले सुझाव कलेक्सन गर्ने काम गऱ्यौँ र उहाँहरूका सुझावहरू हामीले ग्रहण गऱ्यौँ र ती सुझावसहित हामी के के अप्ठ्यारा छन् त हिजोको परिवेशमा, के के हामीलाई चाहिँ जग्गा उपलब्ध गराउने निम्ति हामीलाई समस्या पार्यो भन्ने कुराको पनि हामी समीक्षा गऱ्यौँ। त्यसको सन्दर्भमा कानुनमा धेरै कुराहरू अलि समस्याग्रस्त देखियो, केही कानुन सुधार गर्नुपर्ने, नेपाल सरकारलाई अनुरोध गर्नुपर्ने देखियो। त्यसमा हामी चाहिँ नेपाल सरकारलाई चाहिँ अनुरोधको रूपमा हामी चाहिँ सुझाव 27-28 बुँदा चाहिँ सुझाव हाम्रो मन्त्रालय मार्फत हामी सुझाव दियौँ।
र ती सुझाव अनुसार नेपाल सरकारले केही सुझावहरू ग्रहण गरेको हामीले अनुभूति गरेका छौँ। र हामी त्यस बिचमा प्रदेश सरकारसँग पहिलेको आयोगलाई त्यति प्रदेश सरकारसँग इन्क्लुड गरिएको थिएन। अहिलेको चाहिँ गठन आदेशमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार तिनटै सरकारको समान भूमिकाको रूपमा चाहिँ भूमिका दिने गरी गठन आदेशले व्यवस्था गरेको छ, कानुनी व्यवस्था गरेको छ। त्यसअनुसार हामी प्रदेश सरकारसँग इन्ट्र्याक्सन कार्यक्रममा गयौँ, इन्ट्र्याक्सन गऱ्यौँ र प्रदेश सरकारलाई यो भूमि व्यवस्थापन गर्नको निम्ति चाहिँ नि उहाँहरू पनि इन्भल्भ हुने कुरामा कमिटमेन्ट गर्नुभएको छ। र यसरी हामी चाहिँ नि त्यसको सँगसँगै विविध पालिकाहरूमा अलिकति समस्याग्रस्त पालिका, बढीभन्दा बढी निवेदन प्राप्त भएका पालिकाहरू, तराईका केही पालिकाहरूमा हामी चाहिँ स्याम्पलिङ के छ त अवस्था भनेर त्यसमा हेर्न गयौँ। जस्तो चाहिँ कानेपोखरी चाहिँ गाउँपालिका मोरङको, त्यस्तै गरी सप्तकोशी नगरपालिका, त्यस्तै गरेर बुटोलको उपमहानगरपालिका, त्यस्तै गरेर हेटौँडा नगरपालिका, यस विविध हामी केही गाउँमा केही पालिकाहरूमा हामी गयौँ र समस्याहरू के के छन् हिजोका तपाईँहरूका, यी समस्याहरू पनि हामीले चाहिँ ग्रहण गर्ने काम गरेर उहाँहरूको कामको अवस्था के छ त्यो पनि हामीले बुझ्ने काम गरेर यसरी हामी चाहिँ यो 3 महिनामा सुझावहरू सरकारलाई दिने कुराहरू, हामीले सुझावहरू लिने कुराहरू, जनताका समस्याहरू के छन् त्यो बुझ्ने कुराहरू, निवेदनको अवस्था के छ बुझ्ने कुराहरू, नीति नियम बनाउने कुराहरू, कार्यविभाजन गर्ने कुराहरू, कार्यविधि बनाउने कुराहरू, यी कुराहरूमा हामी चाहिँ लाग्यौँ र हामीले काम सबै सकिसकेका छौँ। यसरी हामी अब चाहिँ यो जिल्ला समितिहरू, विशेष गरेर जिल्ला समिति मार्फतै जिल्लालाई कोअर्डिनेसन गर्ने कुरा हो, पालिकाहरूलाई कोअर्डिनेसन गर्ने कुरा हो। केही पालिकाहरूमा, तराईका केही पालिकाहरूमा सम्झौता भएको छैन। ती पालिकाहरू अब हामी सम्झौता गर्ने अध्यक्ष बनिसकेपछि, समिति बनिसकेपछि हामी सम्झौता गर्ने क्रममा छौँ। त्यसो भएको हुनाले यी कामहरू 3 महिनामा हामी सकेर अब जिल्ला आयोग बन्यो भने हामी एक्सन प्लानमा हामी चाहिँ जान्छौँ। यो अवस्था चाहिँ यस्तो छ,
तब तपाईँ अब केन्द्रमा नेतृत्व बन्यो, केन्द्रमा चाहिँ अब मन्त्री परिषदले तोक्ने हुनाले सबैको त्यो पूर्णता पाइहाल्यो है।
एकदम
त्यसमा पनि भागभन्डा, अब यो गठबन्धन सरकार भागभन्डाकै कुरा होला के होला, तर स्थानीय तहमा यत्रो समय हुँदा पनि तपाईँले आकार पूर्ण हुन सकिरहेको छैन। स्थानीय तहमै जानुपर्छ, त्यहाँका स्थानीय समस्या, त्यहाँका नागरिकहरूसँगको समन्वय, कहाँ कहाँ कस्तो समस्या छ, के छ, अवरोध के हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। तपाईँको त्यो पुल भनौँ न, जिल्लाको पुल त हो नि त, त्यही छैन होइन। यत्रो 3 महिना भयो, त्यहाँ पनि भागभन्डै नमिलेर नबन्या हो, अनि तपाईँले चाहिँ कसरी भने जसरी काम गर्नु?
यस्तो छ। भागबण्डाको कुरालाई भन्दा पनि हामीले स्वाभाविक रूपमा संयुक्त सरकार भइसकेपछि संयुक्त सरकारको साझेदारीमा नै काम हुने हो। काम गर्नको लागि चाहिँ सरकारमा बसेका राजनीतिक दलहरूको बिचको एकता समन्वय माने चाहिँ काम हुने हो। त्यो स्वाभाविक प्रक्रिया, त्यसलाई चाहिँ केही ढाँट्नुपर्ने आवश्यकै भएन। त्यसको सँगसँगै हामीले अन्य दलहरूलाई पनि हामी चाहिँ समेटेर जाने प्रक्रियाभित्र छौँ र समेटेकै छौँ। र त्यस सन्दर्भमा जिल्लाबाट सिफारिसहरू आउनु पऱ्यो। यहाँबाट एकैचोटि मान्छे तोकेर त सम्भव भएन। जिल्लाबाट तत्त सम्बन्धित पक्षहरूले चाहिँ नामहरू नामावली पठाएपछि हामीले चाहिँ चयन गर्ने कुरा हो। त्यो नेपाल सरकारले गर्छ। नेपाल सरकारको हाम्रो चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालयले त्यो व्यवस्थापन गर्छ र ती निवेदनहरू मन्त्रालयमा आएका छन् र ती सबै निवेदनहरूको आज र भोलिमा टुङ्गो लाग्छ। नियुक्ति गर्ने कुराहरू अध्यक्षको टुङ्गो भइसक्यो। अब सदस्यहरू विज्ञ सदस्य, महिला सदस्य र खुला सदस्य, 3 जना सदस्यहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ पनि आज र भोलिमा टुङ्गो लगभग लगभग हिजोसम्म 130-35 को टुङ्गिसकेको थियो। फाइल उहाँहरूका सर्टिफिकेटहरू, नागरिकताहरू भेरिफाई गर्नु पर्यो, दर्ता गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो, त्यो प्रक्रिया छ। त्यस भएको हुनाले पनि चाहिँ समय लागेको छ। मलाई लाग्छ आज भोलि पर्सिमा चाहिँ सकिन्छ।
यो आयोगहरूले खास काम गर्न नसक्नु भनेको सरकार पछि परिवर्तन हुनु, फेर्नु, बदलिनु पनि होला होइन। जस्तै त्यो देखिन्छ जस्तै यसभन्दा म भन्छु होइन, यस्तो यसभन्दा अगाडि चाहिँ केशव निरौला नेतृत्वको आयोगलाई पुष्पकमल दाहाल नेतृत्वको सरकारले हटायो होइन।
त्यस्तो होइन काम यस्तो छ, यस्तो म भनिहालेँ।
त्यसभन्दा अगाडि देवी गेवाली हुनुहुन्थ्यो। अनि यो केशव निरौलाको नेतृत्वको त्यसले पनि पूर्णकाल हुन सकेन। अनि उहाँ अदालतमा जानुभयो, अदालतमा गइसकेपछि मुद्दा त जित्नुभयो, तर पछाडि फेरि गठबन्धन बन्यो, गठबन्धन गरेपछि मुद्दा फिर्ता भयो, के भयो, त्यस पछाडि चाहिँ फेरि अनि गर्दा गर्दै समय अवधि सकियो, तपाईँहरू आउनुभयो होइन। सरकारमा जाने बित्तिकै फेरि नै यस्ता आयोगहरू, अब यो सरकार कति बेलासम्म रहन्छ भन्नेले तपाईँहरूको आयु निर्धारण गर्ने भयो होइन। त्यसले पनि तपाईँहरूको कुन प्लान अनुसार काम गर्न नसकेको अवरोधहरू यत्र 18-19वटा आयोग त बने, आखिर समस्या त त्यही हो, राज्यको सम्पत्ति त खर्च भइरहेकै छ,
यसमा यस्तो छ हजुरको, कस्तो भन्दाखेरि अघि बनेका 2072 सालको जुन नेपाली जनताबाट निर्मित संविधान हो, योभन्दा पहिले बनेका आयोगहरूको एउटा पक्ष छ,
त्यो फरक विषय रह्यो,
र अहिले जुन तिनवटा आयोग हजुरले भन्नुभयो त्यो यथार्थ हो, त्यो कमजोरी नै होला जस्तो लाग्छ मलाई। यो कमजोरी नै हो, किनभने विघटन भइरहनु राम्रो होइन। र अहिलेको आयोगले जति काम गर्यो, देवीप्रसाद गेवाली, केशवराज निरौला र अहिले हामी आएका छौँ, यो तिनवटा कामको स्वामित्व एउटै हो। सङ्ख्यामा तिनवटा भए पनि काम एउटै हो, परिणाम एउटै आउने हो। मैले यसमा भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भनेदेखि आयोगले काम गरेन होइन। देवीप्रसाद गेवाली अलि पछि कानुनहरू बने, संविधानमा के व्यवस्था छ भने नेपालमा भूमि समस्या छ, त्यो भूमि समस्या समाधान गर्नुपर्छ र भूमि समस्या र समाधान गर्नको लागि नेपाल सरकारले एउटा भूमि आयोग बनाउने छ र नेपाल सरकारले कानुन बनाएर त्यो भूमि समस्या समाधान गर्नेछ भन्ने कन्सेप्ट चाहिँ संविधानमा व्यवस्था छ। त्यस आधारमा नेपाल सरकार तत्कालीन नेकपाको सरकार जुन बन्यो, केपी ओली नेतृत्वको सरकार जुन बन्यो, त्यो सरकारले नीति नियम बनाउँदाखेरि केही समय लाग्यो। नीति नियम बना अलिकति चाहिँ पछि चाहिँ देवीप्रसाद गेवालीको आयोग बन्यो। आयोगले काम गर्दै अगाडि बढेको थियो। हाम्रो चाहिँ सरकार विविध कारण परिवर्तन भयो, नयाँ सरकार बन्यो र त्यो आयोगलाई काम गर्नबाट रोक्यो।
परिवर्तन भयो।
त्यो एउटा पाटो गलत पाटो हो, त्यो गलत प्रक्रिया थियो। अनि अर्को बन्यो, त्यसले पनि काम गर्यो। र मैले भन्न खोजेको कुरा के हो त भन्दा ती विघटन हुनु प्रक्रियाहरू गलत थिए, राम्रा थिएनन्, एउटा पक्ष छ, यसको निश्चित अवधि पुरा गर्नु पर्थ्यो, एउटा पक्ष छ। तर उहाँहरूले गरेको कामको स्वामित्व हामीले ग्रहण गरिसकेका छौँ र उहाँहरूले काम कति गर्नुभएको छ म यहाँलाई भन्न चाहन्छु। उहाँहरूले भूमिहीन दलितका तथ्याङ्क ल्याउनु भएको छ, जसमा भूमिहीन दलितको तथ्याङ्क चाहिँ 87,995 निवेदन प्राप्त भएको छ। त्यसै गरेर भूमिहीन सुकुम्बासी छ 1,66,060 तथ्याङ्क त प्राप्त भएको छ। त्यस्तै गरेर अव्यवस्थित बसोबासीको सन्दर्भमा
8,42,070
8,79,095 चाहिँ के छ भने प्राप्त भएको छ। टोटालिटीमा 10,96,670 चाहिँ निवेदन प्राप्त भएको छ। यो उहाँहरूले गरेको काम हो। त्यसको सँगसँगै नाप जाँच पनि भएको छ, होइन? त्यसको हाम्रो प्रक्रिया के छ भन्नुहुन्छ भन्दाखेरि जब निवेदन पर्यो, निवेदन परिसकेपछि त्यसको चाहिँ पहिचान गर्ने कुरा हो, होइन? भेरिफाई गर्ने कुरा हो, त्यो हो कि होइन पहिचान गर्ने कुरा हो। अधिकांश पहिचान भएका छन्, भेरिफाई भएर अगाडि बढेका छन्, प्रमाणीकरण भएका छन् वडाबाट। त्यसपछि जग्गाको पहिचान हुने काम भएको छ, पालिकामा गएको छ, पालिकाले त्यसलाई डिसाइड गरेको छ, जिल्लामा गएको छ, जिल्लामा गएर धेरै ठाउँमा लाल पूर्जा जग्गाको चाहिँ पहिचान र जग्गाको नक्साकरण भएको छ। केही ठाउँमा कित्ताकट भइसकेको छ, 5000 समथिङ लाल पूर्जा वितरण पनि भएको छ। र तपाईँको कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो काम हेर्दाखेरि यो दुईटा जुन आयोग बने यद्यपि रेगुलरली एकदम काम गर्नलाई अलिकति चाहिँ केही अवरोध भयो, तर काम गरेको छ र त्यो कामलाई नै हामीले श्रेय ल्याएका छौँ। त्यो कामलाई पूर्णता गर्ने हाम्रो उद्देश्य छ।
लगत सङ्कलन
मैले भने यसमा उद्देश्य भएको हुनाले आयोगले काम गरेन, विघटन भइराखे भन्ने कुरा, विघटन भएको कुरा साँचो हो, काम गरेन भन्ने कुरा गलत हो। काम भएका छन्, त्यही कामबाट टेकेर हामीले उहाँहरूले गरेको कामबाट टेकेर नै हामी काम सुरु गरेका छौँ।
लगत
त्यस भएको हुनाले हामी के उद्देश्य लिएका छौँ भने यो वर्ष हामीले आर्थिक वर्ष भन्न खोजेँ मैले, यो आर्थिक वर्ष असार मसन्तासम्ममा हामीले 50,000देखि 1 लाखसम्म हामी लाल पूर्जा वितरण गर्छौँ हामी भनेका छौँ।
यो आर्थिक वर्ष
किन भनेका छौँ भने ऊ आयोगले त्यो ठाउँमा नपुऱ्याएको भए हाम्रा विगतका जुन आयोगहरू जुन बन्यो, उहाँहरूले जुन काम गर्नुभयो हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यूहरूले, त्यो उहाँहरूले काम गरेको आधारमा हामी अहिले के भन्न पुग्यौँ त भन्दाखेरि हामी 1 लाख चाहिँ लाल पूर्जा वितरण गर्छौँ है भनेर भन्यौँ। किन भन्यौँ त भन्दाखेरि उहाँहरूले धेरै काम गर्नुभएको छ। त्यस्तै गरेर यहाँ अहिले के भाष्य चाहिँ सिर्जना गरिएको छ त भन्दा यस्तो राजनीतिक रूपमा चाहिँ आउँछन् जान्छन् काम गर्छन् भन्ने खालको जुन भाष्य चाहिँ निर्माण गरिएको छ यो आधारभूत रूपमा आधारहीन छ, यो चाहिँ तथ्यहीन छ। त्यसो हुनाले म के भन्न चाहन्छु भने सबै नेपाली नागरिकलाई, जनसमुदायलाई आयोगले काम गरेको छ, काम गर्छ र 3 वर्षभित्र हामी सक्छौँ।
हामीले यसरी काम गरिरहेछौँ भनेर भन्नुभयो। तपाईँसँग ठिक एक वर्षपछि हामी यही मञ्चमा कुरा गरौँला। तपाईँले एक वर्षमा 1 लाख 50,000देखि 1 लाखलाई हामी जग्गा उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ होइन, त्यो प्रतिबद्धता यो तपाईँहरूको 3 वर्ष कार्यकाल, 3 वर्षमा सक्छौँ पनि भन्नुभएको छ।
एक्ज्याक्टली।
नेताहरूले भन्न त भन्छन् तर त्यो काम गरेको चाहिँ एकदमै कमै छ। तपाईँ त्यसमा चाहिँ अब्बल देखिनु होला, हाम्रो शुभकामना छ। जस्तै यो भूमि सम्बन्धी विषय चाहिँ यति धेरै विवादित किन हुन्छ भने सरकारमा रहँदा दलहरूले आफ्नो ढङ्गबाट अगाडि बढाउँछन्, विपक्षमा रहनेहरूले चाहिँ आफ्नै कार्यकर्ता पाल्न पोस्न यस्तो गरे उस्तो गरे दुनियाँ गरे भनेर त्यो ब्लेम लाग्ने गर्छ। अहिले पनि सरकारले जुन 6वटा अध्यादेश जारी गर्यो र 6वटा अध्यादेशमध्ये चाहिँ यो भूमि सम्बन्धी अध्यादेश पहिले राष्ट्रपति कार्यालयले रोक्यो, पछाडि चाहिँ फेरि कता कता के के मिल्यो अनि जारी भयो। विपक्षीहरूले पनि संसदमा पनि अरू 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 अध्यादेशमा प्रक्रियामा गलत भयो भनेर भने पनि तर उनीहरूको खास चासो भूमि सम्बन्धी नै छ। यसको पछाडिको तात्पर्य भनेको चाहिँ सरकारमा भएका दलहरूले आफ्नै आसेपासेलाई, आफ्नै कार्यकर्तालाई शक्ति र पहुँचका आधारमा आफ्ना कार्यकर्तालाई पोस्नको लागि यो गरिरहेछ, अध्यादेश ल्याइरहेछ। यसले सबै चाहिँ सरकारी जग्गा चाहिँ आफ्ना कार्यकर्तालाई बाँड्ने भयो भन्ने आरोप छ। तपाईँहरू यो अध्यादेशका यो आरोपका बिचमा तपाईँले अध्यादेश को एउटा नेतृत्वको हिसाबले कसरी चाहिँ उनीहरूको सही पहिचान गरेर वास्तविक भूमिहीनहरूलाई चाहिँ हामी जग्गा दिन सक्छौँ, दिन्छौँ भनेर भन्नुहुन्छ? यो चाहिँ यो वा त्यो ढङ्गबाट प्रभावित हुने अनि दलीय रूपमा त्यस्तो भनेर आशंका भइरहेछ, तपाईँले के भन्नुहुन्छ?
अलिकति मैले व्याख्या गरेँ भने है, अलिकति अब यसमा के छ भने पहिला कुरा हामी केबाट गाइडेड छौँ भने हामी संविधानबाट गाइडेड छौँ।
धेरै लामो नभनौँ किनभने छोटो छ समय।
संविधानले के बुझ्यो भने देशमा भूमिमा समस्या छ है भन्ने बुझ्यो, त्यसकारण यो समस्या समाधान गर्नुपर्छ भन्ने संविधानले मार्ग प्रशस्त गर्यो। त्यसको आधारमा हामीले चाहिँ सरकारले हामीलाई चाहिँ एउटा आयोग मार्फत जिम्मेवारी दियो।
जिम्मेवारी दियो।
अब भूमि त समस्या छ, समस्या कस्तो छ त म यहाँलाई भन्न चाहन्छु। समस्या कस्तो छ भने जस्तो मैले मेरै आफ्नो चाहिँ प्रदेशको उदाहरण दिन्छु। दाङको भालुवाङमा तपाईँ जानुभएको छ भने देख्नुहुन्छ, त्यहाँ एउटा सहर छ, बजार छ, सबभन्दा त्यो एरियाको सबभन्दा ठुलो राम्रो सहर चाहिँ व्यवस्थित चाहिँ भालुवाङ छ। भालुवाङ के हो त भन्दा अहिले के छ, अहिले देख्ने मान्छेले के देख्छ भन्दाखेरि सहर देख्छ, बजार देख्छ, पानी छ, बिजुली छ, स्कुल छ, सडक छ, सबै संरचनाहरू छ। तर त्यहाँ के छ भन्दाखेरि लाल पूर्जा छैन,
त्यो सहरकै लाल पूर्जा छ,
सहरकै लाल पूर्जा छैन। चाहिँ लम्ची बजार, चिसापानी, यस्ता यत्र त धेरै छन् जहाँ सहर छ, घर छन्, 2 करोडका घर होलान्, 3 करोडका होलान्, 10,000का होलान्, 15 लाखका होलान्, यस्ता घर छन्, सहर छ, तर के छ भने लाल पूर्जा छैन।
लाल पूर्जा
अनि त्यो त्यहाँ कहाँ केमा छ त भन्दाखेरि त्यो अहिले हेर्दाखेरि नक्सामा हेर्दाखेरि के छ भन्दा जङ्गलमा छ। त्यो जङ्गल हो या सहर हो, जङ्गल हो या बस्ती हो, यसको पहिचान गर्ने कि नगर्ने?
बस्ती हो,
सरकारको दायित्व भनेको आम नागरिकलाई चाहिँ नि नागरिकको व्यवस्थापन गर्ने जिम्मा सरकारको हो कि होइन? म प्रश्न गर्न चाहेँ, सरकारको हो नि।
सरकारकै हो,
अनि सरकारको हो भने त्यो उहाँहरूको व्यवस्थापन गर्ने सरकारको जिम्मा हो भने कसरी गर्ने? अब म भन्दैछु, कानुनमा के छ भन्दाखेरि जङ्गल वितरण गर्न पाइँदैन, जङ्गलमा घर गर्न पाइँदैन, जङ्गल कुनै निजी प्रयोजनमा लान पाइँदैन, कानुनको व्यवस्था त्यो छ।
पाइँदैन,
तर नक्सामा के छ?
जङ्गल छ
जङ्गल छ। अब के गर्ने? यस्तै त्यसलाई जङ्गल छोडिदिने, घर त्यस्तै छोडिदिने या व्यवस्थापन गर्ने, यो सरकारको दायित्व हो।
व्यवस्था।
प्रतिपक्षले बोलेर हुन्छ? सरकारमा जाँदाखेरि चाहिँ नि सुन्नु, म भन्न चाहन्छु, यो सक्नु चाहन्छु।
प्रतिपक्षीको एकदम
अनि यसका म सक्नु, यसकारण हामीले गरेको के हो त भने जङ्गललाई जङ्गलको रूपमा रहन दिउँ, बस्तीलाई बस्तीको रूपमा विकास गरौँ। र अव्यवस्थित छन्, उहाँहरूले ट्याक्स तिर्न पाउनु भएको छैन, सरकारी जग्गा चाहिँ उहाँहरूले घर गर्नुभएको छ, उहाँले आफ्नो व्यवसाय गर्न पाउनु भएको छैन। त्यस कारण जङ्गललाई क्लियरको रूपमा, जङ्गल भएको ठाउँमा जङ्गलै राखौँ, बस्ती भएको ठाउँमा बस्तीको रूपमा विकास भएकोलाई पहिचान गरौँ।
त्यो पहिचान गरौँ।
र जसले चाहिँ निर्माण गरेको छ राजस्व लिएर, राज्यलाई राजस्व तिराएर, राज्यको ढुकुटीमा पनि त्यो राज्य राजस्व आउनु पर्यो नि, दिलाएर अनि देशलाई व्यवस्थित गरौँ भन्ने उद्देश्यका साथ अध्यादेश आएको छ। र यो अध्यादेशलाई मलाई लाग्छ, यो बोल्दाखेरि के बोल्नु भएको छ नेताजीहरू मलाई थाहा छैन, म त अब यो जनताको काम गर्न लागेको मान्छे, तर सबै राजनीतिक दलहरू खुसी हुनुहुन्छ।
सबै राजनीतिक दलहरूले भन्दै आउनु भएको छ, घोषणापत्रमा लेख्दै आउनु भएको छ। तपाईँको अघिल्लो सरकारको कुरा गर्नुहुन्छ भने म अलिकति भनिदिन्छु, अघिल्लो सरकारको कुरा गर्नुहुन्छ भने 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई के छ भने जग्गा वितरण गर्ने भनेर उहाँले के छ भने बजेटमा बोल्नु भएको छ। अहिलेको बजेटमा प्रधानमन्त्री को हुनुहुन्थ्यो, अर्थमन्त्री को हुनुहुन्थ्यो, अनि त्यो 5 लाख उहाँले कहाँ बाँड्नुहुन्थ्यो? हो, मैले भन्न खोजेको कुरा के हो त भनेदेखि सरकार अहिलेको हाम्रो वर्तमान सरकार केपी ओलीको नेतृत्वको सरकारले जुन अध्यादेश ल्याएको छ त्यो जनताको निम्ति ल्याएको छ, त्यो देशको निम्ति ल्याएको छ, देशको राजस्व बढाउनु निम्ति ल्याएको छ, जनताको घरबासलाई व्यवस्थित गर्नु निम्ति ल्याएको छ।
तपाईँ नेतृत्वमा हुनुहुन्छ, तर तपाईँ नेतृत्वमा हुनुको पछाडि तपाईँ एउटा दलको नेता पनि हो।
एक्ज्याक्टली,
त्यहाँ के नदेखियोस् र नदेखियोस् भन्ने हाम्रो आमका चाहना हो भने तपाईँ एउटा नेता भएको हिसाबले, कुनै एउटा दलको नेता भएको हिसाबले त्यो प्रतिछाया कतै पनि नदेखियोस् तपाईँको काममा भन्ने हो, होइन?
बिल्कुल बिल्कुल देखिँदैन,
जसरी तपाईँले भन्नुभयो, जो संविधानले परिकल्पना गरेको बमोजिम नै आयोगले काम गर्छ भन्नुभयो, त्यो तपाईँको काममा देखिनेछ।
देखिन्छ एकदम
जस्तै अब 11 लाख निवेदन परे, 11 लाख तपाईँको त्यहाँ मापदण्ड होला, 11 लाखले नै पाउँछन् जग्गा
हो छ। यस्तो छ, त्यसमा त पहिचान गर्छौँ। यस्तो छ, म तपाईँलाई भने तिनटै सरकारको सरोकार छ। अघि मैले एक्चुअली हजुरलाई जनाएको थिएँ, यसको सबै भेरिफाई गर्ने कुराहरू स्थानीय सरकार छ।
छ।
स्थानीय सरकार, हामी वाडाको को मान्छे चिन्दैनौँ नि, श्यामबहादुर छ, हरिबहादुर छ, रामबहादुर छ, गोरेबहादुर छ, चिन्दैनौँ। त्यो चिन्ने काम वाडाले गर्छ। वाडामा वाडा अध्यक्षका निवेदन पर्छ, त्यो वाडाभित्रको निवेदन पर्छ। त्यो वाडाको निवेदन परेपछि त्यहाँ एउटा सहजीकरण समिति हुन्छ। सहजीकरण समिति भनेको त्यहाँको सर्वपक्षीय हुन्छ, सबै राजनीतिक दलहरू हुन्छन् त्यहाँका, स्थानीय राजनीतिक दलहरू हुनुहुन्छ, त्यसपछि त्यहाँका चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, त्यसरी एउटा सहजीकरण समिति बन्छ। त्यो सहजीकरण समितिले के गर्छ भन्दा यो सुकुम्बासी हो कि होइन, अथवा यो अव्यवस्थित बसोबासी हो कि होइन, यो कुन हो के हो, सबै कुरा तथ्यसहित उहाँले यसको पहिचान गर्नुहुन्छ। त्यसपछि मात्र बल्ल प्रमाणीकरण वाडा अध्यक्षले गर्नुहुन्छ। त्यो वाडा अध्यक्ष प्रमाणीकरण गर्नलाई उहाँले चाहिँ के छ पहिचान गरेर सहजीकरण समितिले अनि बल्ल उहाँले के छ भने प्रमाणीकरण गर्ने हो। त्यो प्रमाणीकरण कहाँ जान्छ भन्दाखेरि पालिकामा जान्छ। पालिकाको कार्य समितिको बैठक बस्छ। कार्य समितिको बैठक अनि त्यो गर्नुभन्दा पहिले त्यो भइसकेपछि सूचना काटिन्छ, सार्वजनिक सूचना हुन्छ, 15 दिने सूचना हुन्छ।
जस प्रक्रिया थुप्रै प्रक्रिया र चरणहरू
अनि प्रत्येक प्रक्रियाका चरणहरू छन्, ती चरणहरू पार भएर होइन, 7वटा चरण पार भएर बल्ल जिल्लामा पुग्छ।
जिल्लामा पुग्छ।
जिल्लामा पुगिसकेपछि अनि नक्साङ्कन गर्ने कुराहरू हुन्छ। त्यस कारण कुनै पनि के भन्छ त्यो गैर कानुनी कुराहरू हुँदैन। यसमा चाहिँ म ढुक्कको साथ भन्छु, मैले गर्ने काम भने चाहिँ हामी जनताका काम गर्ने हो, जनताप्रति गर्ने हो। कुनै पनि मिस्टेक भएछ भने, एक मिस्टेक भएछ नि होइन, हुन नहुने हामी गराउँछौँ। त्यसमा चाहिँ कार्यकर्ता पाल्छ, डिस्को पाल्छ, यो वाहियात कुरा
तपाईँसँग चाहिँ हामीले तपाईँको कार्यकालको बिचमा पनि कति गर्नुभयो भनेर म फेरि बोलाउँछु, सकिएपछि त हामी कुरा गरिहाल्छौँ, होइन?
बोलाउनै पर्छ, बोलाउनै पर्छ एकदम।
अब हामी अन्तमा छौँ। जस्तै काठमाडौँमा सबैभन्दा धेरै यो बागमती किनारको बस्ती, अब यहीँ थापाथली हामी जहाँ बसिरहेको छौँ त्यहाँ सबैभन्दा धेरै समस्या हुने गर्छ। स्थानीय सरकारले हटाउन खोज्छ, सरकारले सहयोग भएन भन्छ, त्यो सबैभन्दा शक्ति सङ्घर्षै त्यहाँ पुरै हिंसा र दङ्गात्मक गतिविधि नै भएका केसहरू पनि छन्। यस्ता ठाउँहरूको तपाईँहरूले चाहिँ के गर्नुभएको छ?
त्यही छ नि, त्यही छ नि।
यिनीहरूलाई कहाँ
अब हामी त काम सुरु गरेँ, त्यही छ नि। तपाईँको के छ, स्थानीय सरकारले नै सिफारिस गर्ने हो, स्थानीय सरकारले नै पहिचान गर्ने हो, स्थानीय सरकारकै आधारमा सरकारले पूर्जा वितरण गर्ने हो। स्थानीय सरकार चाहिँ ले नगरी, अघि नै मैले भने नि, वाडा अध्यक्षको काम कतिका हुन्छ भन्ने कुरो भोलि बिहान तपाईँको यदि गलत भएछ, गलत सिफारिस भयो, त्यो त हामी त अध्ययन गर्दै जान्छौँ नि, तलदेखि माथिसम्म हामी अध्ययन गर्छौँ।
हो छ
हामीलाई अध्ययन गर्ने अरू छ, तपाईँ हुनुहुन्छ होइन, सबैलाई हामी अध्ययन गर्छौँ। त्यसो भएको हुनाले अध्ययन गर्ने इकाइहरू स्टेप बाई स्टेप छन्। त्यसो भएको हुनाले यसमा मिस्टेक नगरिकन जान्छौँ र यो जिम्मेवारी जस्तो बागमतीकै सन्दर्भ देशैभरिकै मैले भने बागमतीकै सन्दर्भ यो अलिक कोर्डिक छ होइन, सन्दर्भ पनि के हो त भन्दाखेरि हामी पहिचान गर्छौँ, सुकुम्बासीलाई सुकुम्बासीको व्यवस्थापन गर्छौँ, सुकुम्बासी छैन भने नेपालको कानुन अनुसार चाहिँ व्यवस्थापन हुन्छ,
देशैभरिको हो। सुकुम्बासीको नाममा हुकुमबासीको राज चलिरहेछ भन्छन् धेरै ठाउँमा।
हुँदैन, किमार्थ हुँदैन, सुनिन्छ त्यो। यो अहिलेसम्म चाहिँ अब संविधानले व्यवस्था गरे अनुसार वास्तवमा यो आयोग पहिलो अथवा अन्तिम आयोग हो। यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो पहिलो तथा अन्तिम, यसमा नै म पहिलो भने मैले संविधानले चाहिँ नि व्यवस्था गरेर बनाएको आयोग हो, यो पहिलो आयोग हो।
हो,
पहिलो आयोग हामी सङ्ख्यामा तिनवटा भयो नि, तर तिनवटा होइन, एउटा हो, तिनवटै हो तर एउटा हो।
यो तिनवटै हो, तिनवटै एउटा आँखा हो।
सङ्ख्यामा तिनवटा भए तापनि एउटै हो, यो सार एउटा हो।
एउटै हो।
त्यसो भएको हुनाले यसैले नै चाहिँ समाधान गर्छ। यो संविधानले व्यवस्था गरेको हो। यसमा सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन हुन्छ। तपाईँकै शब्द सापट ल्याएर मैले भने हुकुमवासीहरूलाई राज्यले व्यवस्थापन गर्छ,
गर्छ। सुकुम्बासीलाई व्यवस्थापन गर्न पर्यो, हुकुमवासीलाई पनि त्यहाँबाट छुट्यो।
सुकुम्बासीलाई सुकुम्बासी रूपमा व्यवस्थापन गर्छ, हुकुमवासीलाई चाहिँ कानुनी हिसाबले आफ्नो व्यवस्थापन गर्छ।
हस्, तपाईँ अध्यक्ष, तपाईँ नेतृत्वमा यस जसरी तपाईँले कुरा गर्नुभयो त्यसरी काम होस्, हाम्रो शुभेच्छा शुभकामना छ। समय उपलब्ध गराउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज हामीसँग हरिप्रसाद रिजाल भूमि समस्या समाधान आयोगका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग यो भूमि समस्या एकदमै जटिल समस्या को रूपमा देखिएको छ र यसले कसरी काम गर्दैछ भन्ने विषयमा हामी संवाद गर्दैथ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।